यो चुनाव मत परिणाम जुन 3 बजेसम्म 39%, 4 बजेसम्म 45% अनि 1 घण्टामा 5 बजे चाहिँ 60% कसरी मतगणना भयो? नेपाल, जय पशुपतिनाथ। अहिले चुनाव सकियो, अब चुनावको मत परिणाम हेरेर उत्साहित हुँदै जानुभएको नि, धेरै उत्साहित नहुनुहोस्। के परिवर्तन भयो र? राजा पछि माओवादी काङ्ग्रेस आए, कङ्ग्रेसले बरु राजा फालेर प्रजातन्त्र ल्याएका थिए, त्यो नयाँ थियो। माओवादी आए, माओवादीले बरु प्रजातन्त्र फालेर गणतन्त्र ल्याएका थिए, त्यो नयाँ थियो। एमाले आए, एमाले बरु त्यही गणतन्त्रलाई पनि अझै कागजमा संविधानै चेन्ज गरेर नयाँ संविधान बनाए, त्यो नयाँ थियो। अहिलेका त के नयाँ? तर यिनी सबै पुरानोले गर्दा पनि जनताले त के पाए? केही पनि पाएनन्। देश छोडेर विदेश भाग्नु बाहेक केही पाएनन्। अहिलेका नयाँ भनाउँदा त झन् पुरानैकै एउटा रिमिक्स भर्सन हो। धेरै आत्तिनु हुँदैन, धेरै मात्तिनु हुँदैन, ध्यान दिएर सुन्नु होला। यिनीहरूको फन्डिङ गर्ने एउटै माथिका जर्ज सोरोस र बारबारा फाउन्डेसन नै हुन्। त्यही भएर धेरै उत्साहित नहुनुहोस्। नयाँ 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 भन्नुभएको छ, हो त, हामी भेडा छौँ त। हामीले कङ्ग्रेसलाई पनि नयाँ भन्यौँ, उसलाई पनि बहुमत दियौँ, एमालेलाई पनि नयाँ भन्यौँ, उसलाई पनि बहुमत दियौँ, माओवादीलाई पनि नयाँ भन्यौँ, उसलाई पनि बहुमत दियौँ, अहिले बालेन घन्टेलाई पनि नयाँ भनेको छौँ, उसलाई पनि बहुमत दिएका छौँ। संसार नै परिणत भयो जस्तो, संसार नै बदलिए जस्तो नभन्नु न हो साथीहरू, केही नयाँ छैन। तपाईँ ध्यान दिएर सुन्नुहोस्, बुझ्नुहोस् के नयाँ छ। यिन पुरानैहरूले फालेको अझै त्यो बाबुराम भट्टराई, त्यही पुरानो यिनलाई यिनीहरू नयाँ भन्नेहरूले राष्ट्रपति बनाउने त्यही बाबुराम भट्टराई हो। जेएनयु भारतका कम्युनिस्ट पढेका यी बाबुराम भट्टराई राष्ट्रपति बनाउने पनि नयाँ हुन्छन्। यिनका अहिले अमरेश नारायण सिंह यी जेएनयुका प्रोडक्ट, यिनलाई फेरि कुर्सी संसदमा पुर्याउनु नयाँ हो त? नयाँ केही होइन। नयाँ यति हुन सक्छ, अब पहिले तपाईँ हामी नेपालीहरू हिन्दूहरू आफ्नो सांस्कृतिक आफ्नो लोकगीतमा रमाउने गर्थ्यौँ, अब तपाईँ हामी नेपालीहरू ऱ्याप हानेर रमाउने हुन्। नयाँ त्यति हो हजुर, त्योभन्दा बढी नयाँ त केही पनि छैन। के नयाँ छ? बाबुराम र भट्टराईलाई राष्ट्रपति बनाउने कुरा नयाँ हो? के नयाँ देख्नुभयो के तपाईँहरूले? पुरानो व्यवस्थालाई ठिक छ भन्ने नयाँ हुन्, पुरानैहरूले बनाएका संविधानलाई बेस्ट भन्ने नयाँ हुन्, पुरानै यी देशद्रोही बाबुराम भट्टराईलाई उच्च व्यक्ति मान्ने नयाँ हुन्। कसरी तपाईँहरू नयाँ भन्नुभयो के? केही पनि नयाँ होइन। बरु मैले त के भन्छु भने मेरो बुझाइअनुसार यो नयाँ जित्नुमा हाम्रो यो अझै धर्मनिरपेक्षवादी नै जितेका हुन् र त्यो धर्मनिरपेक्षवादी जित्नुमा धर्मसापेक्षवादीको कमजोरी हो। धर्मनिरपेक्षवादीहरूको प्रभुत्व चाहिँ होइन, पुरुषार्थ चाहिँ होइन। धर्मसापेक्षवादीहरूले काम गरेको भए आज धर्मनिरपेक्षवादीहरूको जित हुन्थेन र हाम्रो देशको हार हुन्थेन। अब साथीहरू तपाईँ हामी हिन्दू अझै म भन्छु, यो चुनाव मत परिणाम जुन 3 बजेसम्म 39%, 4 बजेसम्म 45% अनि 1 घन्टामा 5 बजे चाहिँ 60% कसरी मतगणना भयो? यहाँ झेल छ, यहाँ जाल छ, यहाँ यो बरबरा फाउन्डेसनले नखसाएको मतलाई पनि फेरि खसाएर 60% पुर्याएको हुनुपर्छ ताकि विश्वस्तरमा मान्यता पाओस्। होइन भने बिहानै सबै भोट 12 बजेभन्दा पहिले खसिसकेका थिए, त्यसपछि त गिने चुनेका व्यक्ति मात्रै गएको हुन् बुथमा। तर 3 बजेसम्म 39% मत खसेका निर्वाचन आयोगले भनेको अनुसार 5 बजे एकैचोटि 60% पुर्याएछन्। तपाईँहरूलाई यसमा षड्यन्त्र लाग्दैन? के नयाँ विचार गर्नु साथीहरू। अब एउटा कुरा अझै प्रमाणित भइसक्यो, देशमा चुनाव नचाहने 50% भन्दा बढी छन्। यसको अर्थ 50% भन्दा बढीले राजा सहितको हिन्दू राष्ट्र नै मानेछन्। त्यही भएर अब समय आएको छ, तपाईँ हामी सम्पूर्ण नेपाली हिन्दू सनातनी साथीहरू, बौद्ध किराँतीहरू एकजुट भएर तपाईँ हामी अझै 50 भन्दा बढी प्रतिशत खुलेर समर्थन गर्ने नेपालीहरू छौँ। एकजुट हौँ, आफ्नो शक्ति एकत्रित गरौँ र त्यसपछि हाम्रो कार्यक्रमहरू अगाडिका दिनमा हुने नै छन्। जय देश, जय नरेश। हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।